केपी ओलीको पुरानै भाषणको निरन्तरता हो। उहाँ आदेश दिनुहुन्छ, उपदेश दिनुहुन्छ, अरूलाई होच्याउनुहुन्छ, अपमानित गर्नुहुन्छ र केही प्राविधिक विषयवस्तुलाई लिएर सदनमा पस्किनुहुन्छ। तपाईँले अरू 2 महिनापछि कमरेड केपी ओलीलाई फेरि रोस्टरमा पठाउनुहोस्, उहाँले यही भाषण फेरि दोहोऱ्याउनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई अहिले मैले धेरै टिप्पणी गर्नु छैन। जसरी उहाँले विगतमा गर्नुहुन्थ्यो त्यसैको निरन्तरता छ र विशेष गरी सरकार प्रति अलि बढी रिस छ, ईर्ष्या छ। सरकारमा आफूले नेतृत्व गर्न नपाएको त्यो ईर्ष्या चाहिँ बढी अभिव्यक्त भएको प्रमाणित हुन्छ। स्वभावले अब नबोलिकन त गर्ने कुरा हुँदैन, जे बोलिन्छ त्यसपछि काममा जाने कुरा हुन्छ। गृह मन्त्रालयको तर्फबाट विशेषतः चाहिँ अब सुशासन प्रदान गर्ने सन्दर्भमा, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने सन्दर्भमा उहाँले लिएका बोल्ड स्टेपप्रतिको चाहिँ उहाँको के छ भने नकारात्मक टिप्पणी पनि हो। होइन, उहाँले केही विषयवस्तुहरू जो कानुनी प्रक्रिया पुरा गरेर आएका, रित पुगेर आएका चाहिँ जुन झन्डै 670 जना आम माफी दिने प्रक्रियामा केही पात्रहरू पनि अब चाहिँ गलत पात्रहरू पनि निक्लेको कुरा त देखिन्छ, तर पनि रित पुगेर आएका हुन्छन्। कानुनी प्रक्रिया जति पुरा गर्नुपर्ने हो त्यति जेल बसेर अथवा अरू कागजी प्रक्रिया पुरा गरेर आए सामान्य राष्ट्रपतिले अथवा सरकारले 670 जनामा एक एक गरेर हेर्ने कुरा पनि हुँदैन र त्यही सन्दर्भमा अलिक बढी जोड गरेर गृहमन्त्रीसँग उहाँ अलि बढी चाहिँ परिलक्षित हुनुहुन्थ्यो। तर मुख्य कुरा के छ भने अहिलेको सरकारले लिएका बोल्ड स्टेप, सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा लिएका बोल्ड स्टेपलाई चाहिँ उहाँले के गर्न खोज्दा मिनिमाइज गर्ने कुरा, कहीँ दिग्भ्रमित पार्न सकिन्छ कि भन्ने प्रयत्न गरेको देखिन्छ।